मरिचमानभन्दा पछाडि चट्टान झैँ उभिने राष्ट्रवादी नेताको रूपमा म केपी ओलीलाई देख्छु र राष्ट्रवादीको नेताको रूपमा म देख्छु।
उहाँ राष्ट्रवादी नेता, यो कुरा जनताले पत्याउनु पर्यो नि।
पत्ताइराखेका छन्। आज यही आज पत्ताएरै उहाँ प्रधानमन्त्री हुनुहुन्छ।
वर्तमान समयमा पत्याउनु भएको छ यो कुरा?
यो राष्ट्रवादी हिजो तपाईँ हेर्नु न, नाकाबन्दीको समयमा भारत सरकारले होइन कस
उहाँलाई जनताले बनाउनु भएको प्रधानमन्त्री होइन नि, सांसदले बनाउनु भएको हो। तपाईँको पार्टीलाई त एमाले होइन बामाले भनिन्छ नि त। अहिले पार्टीको नामै परिवर्तन भइसक्यो। जो आन्तरिक लोकतन्त्र तपाईँहरूको पार्टीमा त नाश भएर गयो भनिन्छ नि, जुन उदाहरण चाहिँ डाक्टर भीम रावल हुनुहुन्छ, उषा किरण हुनुहुन्छ, बिन्दा पाण्डे हुनुहुन्छ, उहाँहरूको समर्थनमा बोल्ने नेता कार्यकर्ता सयौंको सङ्ख्यामा कारवाहीमा पर्नुभयो कि भएन त?
आजको राजनीतिक अवस्थामा जो जसका बारेमा आवाजहरू उठेका छन्, खै केपी ओलीको विषयवस्तुमा नि आवाज उठेका छन्, उहाँलाई पनि उहाँ आफै पनि कानुनको दायरामा जानुपर्छ र जसले गल्ती गरेको छ भने कानुनको दायरामा लगेर सुम्पिनुपर्छ। नयाँ राजनीतिक दलहरूले जे काम गर्नु थियो नेपाली जनतामा, आज नयाँ राजनीतिक दलप्रति हामीले नै सम्मान गर्नुपर्छ यो बारेमा। तर जुन ढङ्गले राजनीतिक दलहरू, नयाँ राजनीतिक दलहरू अगाडि बढ्नु पर्ने थियो त्यो ढङ्गले अगाडि बढी नरहेको अवस्था मैले पाएको छु। केपी ओली नै भ्रष्टाचारी छन् भन्न ठिक छ, कारवाही गर्दा भयो नि त, अदालतमा लगेर केही फरक पर्दैन नि त। उहाँलाई नै कारवाही, यदि केपी ओलीले नै गलत गर्नुभएको छ भने, भ्रष्टाचार गर्नुभएको छ भने कारवाही हुनुपर्छ। यो मुलुक विकास हुन्छ भने युवाबाटै विकास हुन्छ, जानुपर्छ युवामा, यसमा विकल्प छैन। युवामा नगइकन सम्भव छैन। यदि पुराना राजनीतिक दलहरूले आजको दिनमा पनि युवा पुँजीलाई नेतृत्व सुम्पिन तयार हुनुहुन्न भनेदेखि भोलि यही पार्टीभित्रबाट खरो खालको विद्रोह हुने सम्भावना पनि थियो। बा प्यारो नाम हो, नेकपा एमालेको इतिहासमा होइन कि नेपाली जनताको इतिहासमा बा हो उहाँ। कसैलाई भवन भन्न उहाँले बा भन्न मन लगाए, माया आत्मभावले उहाँलाई बा भन्नेको। तपाईँ यसैलाई सोच्नुहोस्, ती जो नेपालीहरू अमेरिकामा पुगे, 1-1 करोड रुपियाँ लगानी गरेर चाहिँ एउटा दलाल मार्फत त्यहाँ पुगे, 1 करोड रुपियाँ लगानी गरेर नेपालमा केही सम्भवै छैन त। नेपालको कन्सेप्टमा राजसंस्था मसानघाटमा लगेर सिद्धिसकेको छ, जलाइसकेको छ। अब नेपालमा राजसंस्था फर्किने सम्भावना छैन।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुस्माती खत्री। यस कार्यक्रममा हामी विभिन्न देशका राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्ने गर्छौँ र राजनीतिबाट नेतृत्व गरिरहनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। राजनीतिसँग चासो र सरोकार राख्ने व्यक्तित्वहरूसँगको संवाद हामी यहाँ प्रस्तुत गर्ने गरेका छौँ र आज पनि हाम्रो स्टुडियोमा संवाद गर्नका निम्ति हुनुहुन्छ काभ्रे जिल्ला कमिटी सदस्य, नेकपा एमालेका सदस्य हुनुहुन्छ, साथै पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ रेशम चौलागाईं हाम्रो साथमा हुनुहुन्छ। आज उहाँसँग हामी कुराकानी गर्नेछौँ र उहाँलाई म कार्यक्रममा स्वागत पनि गर्छु। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
नमस्ते, धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर, तपाईँ पूर्व वडा अध्यक्ष पनि होइन, अहिले हामीले त्यही कुरालाई स्मरण गर्दै कार्यक्रमको सुरुवात गरौँ। आफू वडा अध्यक्ष भएर निर्वाचित भएर काम गरिरहँदाखेरि कस्ता कामहरू गर्नुभयो?
हामी सुरुमा निर्वाचित थियौँ जब गणतन्त्र नेपालभन्दा पछि सबभन्दा पहिलो वडाध्यक्ष निर्वाचित हुने वडाध्यक्ष मौका पाइयो। त्यो विषयवस्तु प्रशस्तै जनताका इच्छा र आकाङ्क्षाहरू प्रशस्तै थिए र ती आकाङ्क्षाहरू प्रशस्तै हुँदाहुँदै पनि सबभन्दा पहिलो कुरो चाहिँ पहिलो प्राथमिकता के हो, के थियो भनेदेखि हामीसँग खानेपानीको प्रबल समस्या थियो। हामी सबभन्दा पहिलो खानेपानी जनतालाई काकलकुई बनेको समाज जुन थियो चौरी देउरालीका जनताको, वार्ड नम्बर 6 का जनताको, त्यसलाई खानेपानी मुक्त वडा बनाउनुको निम्ति हामी निरन्तर लाग्यौँ। पूर्वाधारको दृष्टिकोणले बाटोघाटो ठाउँ ठाउँमा पुगेका थिएनन्, टोल टोलमा थिएनन्, बाटोघाटो टोल टोलमा पुर्याउने कामहरू गऱ्यौँ। शैक्षिक स्तर माथि उठाउनको निम्ति भौतिक पूर्वाधार दृष्टिकोणले विद्यालयहरू राम्रो राम्रो बनाउने कामहरू गऱ्यौँ। लगायत कृषिको सेक्टरमा होइन, कृषि कुन ठाउँमा के बिरुवा रोप्दा त्यहाँ उत्पादन हुन्छ भन्ने विषय माटो परीक्षण गरेर बिरुवाहरू लगाउने कामहरू गरियो। विशेष त प्रशस्तै जनताका इच्छा र आकाङ्क्षाहरू थिए। पहिलो रूपमा आय आर्जन उठाउनेतिर केही कामहरू गऱ्यौँ, त्यसमा नगरेको छैन भन्न सक्दैनौँ, तर जे काम गर्नु थियो आय आर्जनै उठाउने निम्ति युवाहरूलाई रोक्नु थियो हामीले होइन, युवाहरूलाई कृषिमा निर्भर बनाउनु थियो। ती विषयवस्तुमा अलिकति छायामा परेको महसुस भएको छ। यो कारणले किनभने हामीसँग आर्थिक पनि प्रशस्तहरू थिएन र पछाडिको पिरियडमा चाहिँ अहिलेको पिरियडमा अहिलेको अवस्था भनेको चाहिँ चौरी देउरालीका विशेष गरी युवाहरूलाई गोलबन्द गर्दै विशेष त त्यो चौरी देउरालीको भूभागमा माटोमा के हुन्छ, त्यसमा कृषिमै लगाएर, कृषि उत्पादनतिर लगाएर मात्रै चाहिँ यो देशको विकास गर्न सकिन्छ भन्ने अवस्थामा अहिले हामी जुटेका छौँ।
हजुर, तपाईँहरूले चाहिँ होइन जस्तै युवा महिला सशक्तिकरणको लागि अनि विभिन्न सडकहरू निर्माणको लागि धेरै कामहरू गरिरहँदाखेरि त्यहाँ चाहिँ अब सशक्तिकरणका धेरै तालिमहरू हुन्छन् होइन, मोटिभेसनल तालिमहरू पनि हुन्छन्, सिप सिकाउने तालिमहरू पनि हुन्छन् वडामा। तर ती तालिमहरूले किन पछिसम्म प्राथमिकता पाउन सक्दैनन्? पहिलो कुरा एक तपाईँले जति बजेट हुन्छ त्यसमा चाहिँ मिलाएर काम गर्न पनि गाह्रो हुन्छ भनेर अघि पनि भनिसक्नुभयो होइन। तर जति मात्रामा ती तालिमहरू सञ्चालन हुन्छन् ती तालिमहरू किन बालुवामा पानी खनाए सरह हुन्छन् भन्ने अनुभूति भएको छ कि छैन तपाईँहरूलाई?
विशेष चाहिँ जो कुरो तपाईँले प्रश्न उठाउनुभयो अत्यन्तै राम्रो सान्दर्भिक कुरो उठाउनुभयो। प्रशस्तैका तालिमहरू हुन्छन्, जुन तालिमले तालिम प्राप्त गर्छन्, तालिम लिन्छन्, तालिम लिइसकेपछि मैले तालिम लिएँ, जब मैले तालिम लिइसकेपछि मैले सिकेको सिप अनुसार म काममा जान्छु कि जाँदिनँ। जस्तै स्थानीय तहले पनि प्रशस्तै तालिमहरू दिएका छन्, विभिन्न एनजिओ आइएनजिओ सेक्टरबाट प्रशस्त तालिमहरू भएका छन्। तर त्यो तालिम जब तालिम लिइसकेपछि मैले जे तालिम प्राप्त गरेँ, जो विषयवस्तुमा मैले सिप सिकेँ, त्यो सिप चाहिँ उसले व्यवहारमा चाहिँ देखाउनु पर्ने, व्यवहारमा प्रमाणित गर्नुपर्ने थियो, तर त्यो आजको अवस्थामा छैन। तालिम लिनुहुन्छ, 10 दिन 15 दिन 1 महिना 2 महिना तालिम लिनुहुन्छ, तालिमका क्राइटेरियाहरू छन्, तालिम लिन्छ, तालिम लिइसकेपछि मात्र त्यो क्लासमा मात्रै सहभागी हुन्छ, तर उसले सिकेको सिप व्यवहारमा प्रमाणित गर्न गइरहेको अवस्था छैन, हिजो पनि छैन र आज पनि छैन।
हजुर हजुर, जस्तै अब सहभागीहरूले चाहिँ त्यो कुरा सिकेको कुराहरूलाई चाहिँ व्यवहारमा उतार्नु भएन भन्ने तपाईँहरूको आशय होइन।
हजुर,
जस्तै कस्तो कुरा आउँछ भने तालिममा जति पनि सहभागी हुनुहुन्छ होइन प्रशिक्षार्थीहरू, त्यतिले मात्रै जुन तालिम चाहिँ उहाँहरूलाई प्रदान गरिन्छ त्यो तालिमले जति मात्रामा तालिम दिनुपर्ने हो त्यसको पनि अभाव होला नि एक त। अनि त्यस पछाडिको बाटो लगानीका कुराहरू पनि आउँछन्। अनि अर्को कुरा के छ भने जुन लक्षित वर्गका निम्ति उनीहरूको उत्थानको निम्ति जुन कार्यक्रमहरू ल्याइएको हुन्छ साँच्चै ती लक्षित वर्गहरू समक्ष ती तालिमहरू नपुगेको पनि हुनसक्छ नि। तपाईँ एक जनप्रतिनिधि हुनुहुन्छ, त्यो समस्या देख्नु भएको छ कि छैन?
विशेष चाहिँ हामी लक्षित वर्गमा कार्यक्रम पुगेको छैन भन्ने विषयवस्तु छ, पुगेको छ छैन भन्ने विषयवस्तु के भने हामीले तालिम चलाइरहँदा विशेष चाहिँ चौरी देउरालीमै हामीले चौरी देउरालीकै विषयवस्तु हामीले उठान गर्दाखेरि हामी दलितहरूलाई सिप विकास तालिम र उनीहरूलाई जस्तै परम्परागत रूपमा बाजा बनाउने, उनीहरूको बाउ बाजेको पुस्तादेखि नै सिक्दै आएको बाजा बनाउने ट्रेनिङ तालिम भन्न हामी सिकाउन पठाउँछौँ। जस्तै सार्कीहरूलाई त्यहाँका दलित विशेष सार्की परिवारहरूलाई उहाँ पौराणिक पेसा, बाजीहरूको पेसा, जुत्ता सिलाउने पेसाको तालिममा पठाउँछौँ। उहाँहरू सिक्न जानुहुन्छ, हामीले पैसाको व्यवस्था पनि गर्छौँ, अहिले रहेको देशको अवस्था व्यवस्था पनि गर्छौँ। सिकेर जब फर्केर आइसकेपछि उहाँहरू त्यो व्यवसायमा लाग्नुहुन्न। लक्षित वर्ग भनेको समाजको सबभन्दा तल्लो वर्ग, उहाँहरू त्यो वर्गमा त्यो पेसामा जानुहुन्न, तालिम दिनुहुन्छ, सिक्नुहुन्छ र त्यसलाई व्यवहारमा प्रमाणित गर्नुहुन्न। र सबभन्दा पहिलो कुरो सोचमा चाहिँ परिवर्तन हुनुपर्छ। आजको कन्सेप्टमा के छ भने मैले जे सिप सिकेको छु त्यो सिपलाई म व्यवहारमा प्रमाणित गर्छु, तर त्यो आज छैन। आज हेर्नुहोस्, तपाईँलाई यो टेलिभिजन मार्फत तपाईँ सब भनिरहनु पर्दा अधिकांश युवाहरू, विशेष चाहिँ देशका अधिकांश युवाहरू चाहिँ देशमा बस्ने मनस्थितिमै छैनन्। पहिलो कुरो यो देशमा अवसर छ, अवसरै छैन भन्न सकिन्न, प्रशस्तै अवसरहरू छन्, तर देशमा बस्ने उनीहरूको दिमागै छैन, सोचै बाहिर जाने, विदेश जाने, यो देशमा केही छैन, सम्भव छैन, गर्न सकिन्न भन्ने बाहेक युवाको मनस्थितिमा त्यो बाहेक केही विकसित हुनै सकेन।
हजुर, तपाईँले जस्तै अब देशमा चाहिँ युवाहरूलाई चाहिँ होइन रोक्नै सकिएन, देशमा चाहिँ भविष्य देखेनन् युवाहरूले भनिरहँदाखेरि तपाईँ आबद्ध भएको पार्टी अहिले सत्तामा छ, यहाँभन्दा अगाडि पनि सत्तामा थियो होइन, तपाईँहरूकै पार्टी अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ। अहिले ती कुराहरूलाई समस्या ती अहिले तपाईँले यतिका समस्याहरू भनिरहँदाखेरि यो समाधान गर्नका निम्ति सत्ताले चालेका कदमहरू र सत्ताले गरेका यी प्रयासहरू केही देख्नु भएको छ?
अब आजको अवस्थामा मेरो पार्टी सरकारमा छ, मेरो पार्टीको सरकारको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। आजको अवस्थामा, आजको दिनमा पनि सबभन्दा पहिलो कुरो के हो, हिजोको दिनमा पनि हुन्थ्यो, पहिलो कुरो, सबभन्दा पहिलो कुरो के हो भनेदेखि हाम्रो सोचमा परिवर्तन हुनु पर्यो।
हिजोका दिनमा पनि हुनुहुन्थ्यो।
तपाईँले हिजो अस्तिकै घटना तपाईँ देख्न सक्नुहुन्छ, हिजो अस्तिकै घटना तपाईँ देख्न सक्नुहुन्छ, अमेरिकाबाट बाइडेनले, अमेरिकाको राष्ट्रपतिले नेपालीहरू करोडौँ रुपियाँ लगानी गरेर हिँडेर अमेरिका पुगेर 1 करोड रुपियाँ लगानी गरेर बुझाएर, दलाललाई बुझाएर हिँडेर अमेरिका पुगेर त्यहाँबाट उनीहरू चार्टर विमान मार्फत नेपाल फिर्ताइयो। तपाईँ यसैलाई सोच्नुहोस्, ती जो नेपालीहरू अमेरिकामा पुगे 1-1 करोड रुपियाँ लगानी गरेर चाहिँ एउटा दलाल मार्फत त्यहाँ पुगे, 1 करोड रुपियाँ लगानी गरेर नेपालमा केही सम्भवै छैन त। हामी कृषि सेक्टरमा जाउँ, व्यावसायिक सेक्टरमा जाउँ या जुनसुकै उद्योग व्यवसायमा जाउँ, तर सबभन्दा पहिला सरकारको भन्दा पनि सबभन्दा पहिलो सोच चाहिँ यो देशका युवाहरूको सोचमा परिवर्तन हुनुपर्छ। म यो देशमा केही गर्छु, यो राष्ट्र मेरो हो, यही देशमा केही दुःख गर्छु भन्ने भावनाको जबसम्म विकास हुँदैन, राज्य सरकारले जतिसुकै पोलिसी गराए पनि त्यो सम्भव छैन। आज तपाईँ सोच्नुहोस्, मेरो बाबु, सानो बाबु अहिले 7 क्लासमा पढ्दैछन्, आज मैले सोधेँ भनेदेखि म विदेश जान्छु, तर सरकार
सरकारको पनि केही दायित्व होला नि त। जस्तै उहाँ यहाँ चाहिँ युवाहरूले लगानी गरिसके पछाडि त्यो लगानी त धेरै अहिले चाहिँ अहिले व्यावसायिक क्षेत्र जस्तै नेपालको व्यावसायिक क्षेत्र धेरै धराशायी बनेर चाहिँ धेरै सटरहरू बन्द भइसकेका छन् राजधानी क्षेत्रदेखि जिल्ला बाहिर, र व्यवसायीले चाहिँ सटर बन्द गरेर बाहिर जानुपर्ने अवस्था छ। उहाँहरूले चाहिँ सरकारलाई हारगुहार मागिरहनु भएको छ। कति व्यापारीहरूले आत्महत्या गर्नुभयो, शरीरमा पेट्रोल छर्केर उहाँहरूको मृत्युसम्म भयो, त्यसमा सरकार अलिकति पनि दोषी छैन त?
होइन, बिल्कुल सरकार दोषी छैन भन्न हामी सक्दैनौँ, होइन होइन दोषी छैन भन्न सकिन्न।
भएका नीतिहरू पनि कार्यान्वयन भएनन् नि त कति कुराहरू त।
सरकार पनि, सरकार यो देशको अभिभावक हो, अभिभावकले त्यो चाहिँ त्यो जिम्मा लिनुपर्छ, होइन। जे दोषी, जति पनि दोषी, जे पनि भइरहेको छ सबभन्दा पहिला सरकारको अधीनस्थमा हुन्छ, पूर्णतः सरकारको अधीनस्थ होइन। सबैभन्दा पहिला जनताले पनि सोच बदल्नुपर्छ, युवाले पनि सोच बदल्नुपर्छ, होइन। जति गर्नुपर्ने थियो गरेको छैन। युवाहरू रोक्नको निम्ति प्रयास गर्नुपर्ने थियो, देशमा कल कारखाना खोलिनु पर्नेको थियो, त्यसभन्दा पछाडि रोजगारीका अवसरहरू नेपालमै दिनुपर्ने थियो, जति हुनुपर्ने थियो भएको छैन। तर बिल्कुल भएको होइन भन्ने कुरा चाहिँ म सहमत छैन। भएका छन्, प्रशस्तै प्रयासहरू भएका छन्।
हजुर, जस्तै अहिले नेकपा एमाले र काङ्ग्रेसको यो सत्ता गठबन्धनले सत्ता चलाइरहँदाखेरि अत्यन्तै आलोचित पनि बनेको छ नि, तपाईँहरूले देखिरहनु भएको छ होइन? एउटा चाहिँ राजा आउने कुरा पनि एउटा जनलहर सडकमा निकै तातिएको छ। के लाग्छ तपाईँलाई यसमा? तपाईँको दृष्टिकोण के छ?
मेरो दृष्टिकोणमा नेपालको कन्सेप्टमा, विश्वको कन्सेप्टमा पनि सबभन्दा उत्कृष्ट व्यवस्था भने प्रजातन्त्र हो। आजको विश्वको कन्सेप्टमा पनि जो आज सडकमा चाहिँ विरोधका आवाजहरू गुन्जेका छन्, मलाई लाग्छ राज संस्था लगभग लगभग नेपालको कन्सेप्टमा राज संस्था मसान घाटमा लगेर सिद्धिसकेको छ, जलाइसकेको छ। अब नेपालमा राज संस्था फर्किने सम्भावना छैन, सम्भावना छैन।
फर्किँदैन।
यो बानीमा समाप्त छ। ठिक छ, राजावादीहरू अहिलेका जो सङ्गठित भएका राजावादी शक्तिहरू छन्, यो राजावादी शक्तिहरूले संवैधानिक प्रक्रिया अन्तर्गत चुनावमा गएर दुईटाई बहुमत ल्याएको खण्डमा नेपाली जनताले संवैधानिक प्रक्रियाबाट चाहिँ नेपाली जनताले संविधानमा जसरी हिजो संविधान बन्यो त्यसै गरी नै दुई तिहाईको बहुमत चाहिँ संविधान चेन्ज गरेर राज संस्था ल्याउने कुरो त्यति सहज होला जस्तो लाग्दैन। र अर्को कुरो नेपालको कन्सेप्टमा चाहिँ विश्वकै कन्सेप्टमा सबभन्दा उत्कृष्ट व्यवस्था प्रजातन्त्र नै हो। नेपालमा अब गणतन्त्र बाहेक राजतन्त्रको सम्भावना छैन, देखिँदैन। होला लाग्नु होला कि साथीहरू आउनु भएको छ सडकमा, देखिएको छ कि विरोधका स्वर, त्यो विरोधका स्वर भनेको आज जो विरोधका स्वर भएको छ, तपाईँलाई यो कुरो पनि भनौँ, जो विरोधका आवाजहरू आज सडकमा एकदम छताछुल्ल ढङ्गले बाहिर आएको छ, जति कामहरू हुनुपर्ने थियो 2046 सालभन्दा पछाडि प्रजातान्त्रिक पार्टीहरूले, ती प्रजातान्त्रिक पार्टीहरूले जे काम गर्नुपर्ने थियो त्यो काम गर्न नसकेको चाहिँ प्रतिफल हो। आज जुन ढङ्गले आवाजहरू उठेको छ, काम हुन सकेनन् यिनीहरूकै नयाँ राजनीति, यो अहिले आएका राजनीतिक दलहरूले, मतलब चाहिँ पुराना राजनीतिक दलहरूले आफ्ना कुराहरू सुधारेर जानुपर्छ, देशमै केही गर्नुपर्छ भन्ने ढङ्गले अगाडि बढ्नुपर्छ।
अहिले चाहिँ नयाँ पार्टीहरू पनि जन्मिने अवस्था उति नै छ। पुराना राजनीतिक दलहरूले यो देशलाई निकास दिन सक्दै सक्दैनन् भन्ने तर्कहरू पनि उति नै मात्रामा आइरहेछ र केही मात्रामा जनताहरू पनि धेरै निराश भएको अवस्था पनि छ होइन? यी पुराना पार्टीहरूले चाहिँ निकास दिन सक्दैन भनिरहँदा नयाँ पार्टीहरूको जन्म भइरहँदाखेरि नयाँ पार्टीले जुन अहिले पछिल्लो समय जुन कार्यहरू गरिरहेको छ, पुराना पार्टीहरू अलिकति डराए, त्रसित भए, अब नयाँ पार्टीलाई चाहिँ सक्नुपर्छ, नयाँ पार्टीका नेतृत्वहरूलाई चाहिँ नहराइकन हामी अघि बढ्न सक्दैनौँ भनेर चाहिँ भनेको पनि सुनिन्छ नि, अलिकति आकलन बाहिरबाट विश्लेषण गरेको पाइन्छ। के लाग्छ तपाईँलाई, नयाँ पार्टीहरूको जन्मले पुराना पार्टीहरू साँच्चै त्रसित बनेका हुन् त?
विशेष चाहिँ जुन नयाँ पार्टीहरूको जन्म भएको छ र पुराना पार्टीहरू नेपालको राजनीतिक इतिहासमा पुराना पार्टीहरू लामो समयसम्म राजनीतिक इतिहास बोकेर जुन चाहिँ नेपालमा स्थापित भएका छन्, लामो राजनीतिक इतिहास छ, लामो राजनीतिक इतिहास छ, यसलाई हामी इन्कार गर्न सक्दैनौँ आजको परिस्थितिमा। र जुन ढङ्गले हिजो जुन अपेक्षा राखेर नेपाली जनताले पुराना राजनीतिक अहिले भइरहेका पुरानै राजनीतिक दलहरूलाई विश्वास गरेका थिए, नजिकबाट असाध्यै न्यानो माया दिएका थिए, लामो समयसम्म पुराना राजनीतिक दलहरूलाई माया दिए नेपाली जनताले, नदिएका होइनन्, तर माया दिए, स्थापित पनि नयाँ पुराना पार्टीहरू हुँदै भए, तर नेपाली जनताको चाहना अनुसार चाहिँ काम हुन पुराना राजनीतिक दलहरूबाट काम बन्न सकेन, काम बनेनन् भनेर अलिकति नेपाली जनतामा आवाज निस्क्यो। त्यही आवाजको प्रतिफल नयाँ राजनीतिक दलहरूको झन् उदय भयो। हामीले देखेको यही हो नि। र जब उदय भयो, नयाँ राजनीतिक दलको केही जनताहरू फ्रस्ट्रेट थिए र नयाँ राजनीतिक दलको उदय भयो र नयाँ राजनीतिक दलहरूले जे काम गर्नु थियो नेपाली जनतामा, आज नयाँ राजनीतिक दलप्रति हामीले नै सम्मान गर्नुपर्छ यो बारेमा। तर जुन ढङ्गले राजनीतिक दलहरू नयाँ राजनीतिक दलहरू अगाडि बढ्नु पर्ने थियो त्यो ढङ्गले अगाडि बढी नरहेको अवस्था मैले पाएको छु। के मानेमा भने हेर्नुहोस्, नयाँ राजनीतिक दलहरू अहिले तपाईँ यही टेलिभिजन मार्फत भनौँ, नयाँ राजनीतिक नेपाली जनताले नयाँ राजनीतिक दल विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी अपार माया दिएको, स्थापना भएको नितान्त छोटो समयमा, अत्यन्त छोटो समयमा लगभग नेपाली जनताको मन मनमा बस्न पनि सफल भएको हो। थोरै अवधिमा 12-15 सिट जित्नु भनेको ऐतिहासिक सिट हो र त्यसलाई नयाँ राजनीतिक दलले जति ढङ्गले विश्वास गरे नेपाली जनताले, आजको पिरियडमा आएर के हो के हो, होइन कि के हो, होइन हिजोभन्दा आज यो नयाँ राजनीतिक दल अझ खराब हो कि भन्ने प्रश्न चाहिँ नेपाली जनतामा खडा भएको छ।
हजुर, नयाँ पार्टी जन्म भइरहँदाखेरि चाहिँ उहाँहरूले चाहिँ संसदमा विभिन्न आवाजहरू उठाइरहँदाखेरि अब के भनियो भने तपाईँले रासपाको कुरा गरिरहँदाखेरि अब यो नेतृत्वलाई टुङ्गो नलाइकन, यो नेतृत्व नसकिकन हामीलाई चाहिँ खराब छैन, हाम्रो राजनीति भविष्य सकिन्छ, अब नयाँ पार्टीको यो नेतृत्वको भविष्य नसकुन्जेलसम्ममा हामीलाई चाहिँ राजनीतिमा गाह्रो छ है भनेर उहाँलाई नै विभिन्न राजनीतिक प्रतिशोध साधेर सक्नपट्टि लागियो भनिन्छ नि त। यसमा तपाईँको दृष्टिकोण के छ? राजनीतिक प्रतिशोध हो कि होइन?
आजको अवस्था भनेको विशेष गरी आजको अवस्था, विशेष गरी रवि लामिछानेज्यूको जुन अवस्था र नेपालमा अहिले भइरहेको अदालती प्रक्रिया, यी विषयवस्तुमा तपाईँले उठाउनु भएको होला। सक्ने विषयवस्तु भन्ने विषय विशेष गरी त हामी सबै आज विशेष नै अदालत सम्मानित निकाय हो, सबै केसहरू अदालतमा पुगेका छन् उहाँका सन्दर्भमा। ठिक छ, राजनीतिक दलहरूले मञ्चमा के भने, भाषण गर्दा के भने, संसदमा के भने त्यो आफ्ना पाटाहरू रहलान्। रविजीको विषयवस्तुमा जुन आवाजहरू उठ्यो, जुन मुद्दाहरू परेको छ, नेपाली जनताले अहिले पनि नजिकबाट निहालिएको छ, उहाँ अदालतको दायरामा हुनुहुन्छ। ठिक छ, अदालतले सफाइ दियो भनेदेखि सबभन्दा ठुलो निकाय भनेको नेपालको आज अदालतै हो। अदालतले उहाँलाई सफाइ क्लियर हुनुहुन्छ, रवि लामिछाने दियो, उहाँको केही दोष छैन भन्न क्लियर गरिदियो भनेदेखि त संसदमा आवाज उठाउँदै केही फरक पर्दैन, जनता सडकमा भाषण गर्दैमा केही फरक पर्दैन। सबभन्दा पहिला कुरो पाटो त अदालत हो नि। यदि अदालतले उहाँलाई सफाइ छ भन्ने क्लियर गरिदियो भनेदेखि त कुनै त्यस्तो अवस्थै रहेन नि।
हजुर, यो अब फेरि मैले सत्ताको कुरालाई नै जोड्न चाहेँ। यो अहिलेको यो सत्ताले, अहिलेको सरकारले चाहिँ साँच्चै नै देशलाई निकास विकास दिन सक्छ त? के लाग्छ तपाईँलाई?
मेरो दृष्टिकोणमा जुन आजको सरकार छ, यो सरकार छ, यो सरकारले विशेष नै राष्ट्रियताको सवालमा अब्बल ढङ्गले आवाज उठाइराखेको छ हिजोदेखि आज पनि।
जनताले पत्याउनु भएको छैन नि त अहिले।
होइन, पट्याउनु भएको छैन त त्यो आफ्नो पाटोमा छ। हेर्नुहोस्, आजसम्म हिजोदेखि विशेष गरी केपी ओली
विभिन्न भ्रष्टाचारका काण्डमा छानबिन हुनु पर्यो भन्ने आवाजहरू उठिरहेका छन् अहिलेसम्म।
आवाज उठेर त्यसको त निकाय छ नि त, भ्रष्टाचारको मुद्दामा निकायहरू छन्, निकायले क्लियर गर्ने होला, अदालतले क्लियर गर्ने होला नि त।
ठिक छ, आज आवाज प्रशस्ति उठेको छ, केपी ओली नै भ्रष्टाचारी छन् भन्न ठिक छ, कारवाही गर्दा भयो नि त, अदालतमा लगेर केही फरक पर्दैन नि त उहाँलाई नै कारवाही। यदि केपी ओलीले नै गलत गर्नुभएको छ भने, भ्रष्टाचार गर्नुभएको छ भने कारवाही हुनुपर्छ। तर धेरै कुराहरू आज आरोपका लागि मात्रै आरोप भएका छन्, प्रमाणित त हुन सकेका छैन, आरोपका आरोप मात्रै छन्। यदि यो मुलुकमा पुराना राजनीतिक दलले जो जसले भ्रष्टाचार गरेका छन् ती सबैका फाइल खोल्दा हुन्छ, ए ऊ भन्ने होइन मेरो दृष्टिकोणमा, यो होइन ऊ होइन, जो जसका आवाजहरू आज उठेका छन्। यो सरकारले पनि, यो आज मेरो पार्टीको सरकार छ, केपी ओली अध्यक्ष हुनुहुन्छ, उहाँले के गर्न सक्नुपर्छ भनेदेखि आजको राजनीतिक अवस्थामा जो जसका बारेमा आवाजहरू उठेका छन्, खै केपी ओलीको विषयवस्तुमा नि आवाज उठेका छन्, उहाँलाई पनि, उहाँ आफै पनि कानुनको दायरामा जानुपर्छ र जसले गल्ती गरेको छ भने कानुनको दायरामा लगेर सुम्पिनुपर्छ। जसले भ्रष्टाचार गरेको छ भने कानुनको दायरा अनुसार लगेर थुन्नुपर्छ, कारवाही गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई छोड्नु हुँदैन। र अहिले आएको विषयवस्तु भने के हो भनेदेखि रवि लामिछानेलाई पक्राउ गर्यो यो सरकारले, तर पार्टीभित्रका नेताहरू आफ्ना पार्टीभित्रका नेता जो भए पनि भ्रष्टाचार नगर्ने छोड्ने, अरू पार्टीकालाई समात्ने मात्रै विषयवस्तु जुवा जनताको बिचमा आज बाहिर सुनिन्छ
त्यो त 12 बजेको घाम जस्तै छर्लङ्ग भयो नि त। आफ्ना पार्टीका नेता कार्यकर्ताले त सबैले सफाइ दिइरहनु भएको छ नि।
होइन।
मानव तस्करहरूदेखि लिएर सडकमा प्रहरी कुट्ने नेता कार्यकर्ताले सफाइ पाए, त्यो त नेपाली जनताले देखेका छन् कि छैनन्? त्यो चाहिँ न्याय हो त?
होइन, त्यो यदि त्यस्तो काहीँ
यहाँ त रवि लामिछानेको मात्रै कुरा छैन नि, अन्यको कुरा पनि छ नि।
यदि त्यहाँ त्यस्तो भएको छ भनेदेखि सबैलाई कारवाही हुनुपर्छ, कसैलाई छोडिनु हुँदैन। यो देश हामी सबैको हो, त्यसकारण जसले गलत गरेको छ त्यसलाई कारवाही हुनुपर्छ, जसले गलत गरेको छैन त्यसलाई कारवाही गरिनु हुन्न।
हजुर, अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको विषयमा विभिन्न प्रश्नहरू उठिरहेका छन् होइन।
हजुर,
अहिले चाहिँ युवा नेतृत्वहरू आउनुपर्छ, अब पुराना चाहिँ नेतृत्वहरू फेरिनुपर्छ, अब युवाले देश बनाउने हो भनेर आवाज उठिरहँदाखेरि साँच्चै अहिले अब एक पक्षले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई होइन अलिकति समर्थन गरेको पनि पाइन्छ। तपाईँ त्यही पार्टीमा आबद्ध भएको मान्छे, उहाँ खासमा भन्ने हो भने एउटा राजनीतिक इतिहास बोकेको मान्छे पनि हो होइन। खासमा अहिलेसम्म विगतदेखि वर्तमानसम्मको उहाँको यो राजनीति यात्रालाई हेरिरहँदा खासमा उहाँ कस्तो नेतृत्वकर्ता?
विशेष चाहिँ तपाईँले दुईटा प्रश्नहरू उठाउनुभयो। विशेष चाहिँ युवा नेतृत्व र उहाँको नेतृत्व विषयवस्तुमा, केपी ओलीको विषयवस्तुमा उहाँ अत्यन्त त्यागी, राष्ट्रवादी छवि र आजसम्मको दृष्टिमा देख्दाखेरि नेपाली जनताले मरिचमानभन्दा पछाडि राष्ट्रियताको सवालमा मरिचमानभन्दा पछाडि चट्टान झैँ उभिने राष्ट्रवादी नेताको रूपमा म केपी ओलीलाई देख्छु र राष्ट्रवादीको नेताको रूपमा म देख्छु।
उहाँ राष्ट्रवादी नेता, यो कुरा जनताले पत्याउनु पर्यो नि।
पत्ताइराखेका छन्।
वर्तमान समयमा पत्याउनु भएको छ यो कुरा?
आज पत्ताएरै उहाँ प्रधानमन्त्री हुनुहुन्छ। यो राष्ट्रवादी हिजो तपाईँ हेर्नु न, नाकाबन्दीको समयमा भारत सरकारले होइन,
उहाँलाई जनताले बनाउनु भएको प्रधानमन्त्री होइन नि, सांसदले बनाउनु भएको हो।
सांसद कसले चुनेको हो? सांसद त जनताले त्यही व्यवस्था अन्तर्गत होइन, त्यही व्यवस्था अन्तर्गत होइन, सांसदले चुनि त होला नि प्रधानमन्त्री पनि। तिनी त्यो बहुमत सांसद झन्डै 2/3 बराबरका सांसदको अधीनस्थमा प्रधानमन्त्री हुनुहुन्छ। वास्तवमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कन्सेप्टमा नेपाल त छैन, त्यही व्यवस्था हामीले स्वीकार गरेका छौँ होइन।
त्यो व्यवस्थाको पनि माग भइरहेछ नि अहिले।
त्यो व्यवस्थाको सबभन्दा उपयुक्त व्यवस्था भन्नुपर्दा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यो मुलुकमा हुनुपर्छ। सबभन्दा राम्रो स्थायी सरकार, स्थायित्व देश विकास गर्नुको निम्ति त्यो आवश्यकता छ। अर्को कुरो जुन उठाउनु भएको छ तपाईँले युवाको सन्दर्भमा, यो मुलुक विकास हुन्छ भने युवाबाटै विकास हुन्छ, जानुपर्छ युवामा, यसमा विकल्प छैन। युवामा नगइकन सम्भव छैन। तपाईँ नै हेर्नुहोस् न, चाहिँ कतिचोटि प्रधानमन्त्री खाने हो चाहिँ शेरबहादुर देउवाले, कतिचोटि प्रधानमन्त्री खाने मेरै बा या केपी ओलीले। जिन्दगीभर त्यो त सेवा हो, पेसा होइन नि। तर राजनीतिलाई, आजको राजनीतिलाई सबैले पेसा बनाएर बिग्रिएको हो। युवा पुँजीलाई छोड्नै पर्छ पुराना राजनीतिक दलहरूले। यदि पुराना राजनीतिक दलहरूले आजको दिनमा पनि युवा पुँजीलाई नेतृत्व सुम्पिन तयार हुनुहुन्न भनेदेखि भोलि यही पार्टीभित्रबाट खरो खालको विद्रोह हुने सम्भावना पनि देख्छु। अब युवामा जानुपर्छ, अब बुढाहरू बोकेर हुन्न, गर्नुभयो, उहाँहरूलाई सम्मान गर्नुपर्छ। यो उहाँहरूले यो मुलुक अगाडि बढाउनको निम्ति आजसम्म जो त्याग गर्नुभयो, जो सम्मान गर्नुभयो, जो योगदान गर्नुभयो, त्यसलाई हामीले सल्युट मार्दै उहाँहरूलाई सम्मान गर्दै अबको नेतृत्व भनेको युवाले लिनुपर्छ। युवा नेतृत्वबाटै यो मुलुकको विकास हुन्छ, पुराना ढर्राबाट अगाडि बढ्दैन भन्ने मेरो कन्सेप्ट हो।
हजुर, अहिले चाहिँ अब नेपालमा जताततै भ्रष्टाचार होइन, यो कुराहरू उठिरहेछ। अनि नेता कार्यकर्ताहरू सबै भ्रष्टाचारमा संलग्न, त्यसको मार त कसले खेप्नु परेको छ भन्दा नेपाली जनताले, जो गरिब छन् होइन। अहिलेसम्ममा चाहिँ धेरै नेपालीहरू जो पीडित छन् उनीहरूले न्याय पाएका छैनन्, जो असली किसान छन् उनले अनुदानबाट वञ्चित हुनुपर्ने अवस्था छ, जो गरिब छन् तिनै गरिबलाई चाहिँ अझ गरिब हुनुपर्ने अवस्था, भूकम्प पीडितहरूले चाहिँ अझै पनि स्थायी रूपमा बसोबास गर्न नपाउने अवस्था, यी सबै कुराहरू भइरहँदाखेरि यत्तिका नेता कार्यकर्ता चाहिँ भएको देशमा होइन, ती जनताले के कारणले गर्दा न्याय पाएन जस्तो लाग्छ तपाईँलाई? के गर्नुपर्छ अब राजनीतिक दलहरूले
राजनीतिक, विशेष गरी राजनीतिक नयाँ पुराना राजनीतिक दलहरूले सबैले समग्रमा जल्लो नेतृत्वमा छ, सबैले सिद्धान्त राम्रोसँग बनाउनु भयो।
सबैले समग्रमा जो नेतृत्वमा हुनुहुन्छ?
राजनीतिक दलले किताब पनि राम्रै छाप्नुभयो, व्यवहारमा जुन ढङ्गले फिलोसोफी बनाउनु भयो, सिद्धान्त त्यो असाध्यै राम्रो छ, व्यवहारिक रूपमा असाध्यै पाटो फितलो रह्यो। र म प्रधानमन्त्री फर the example या मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुन्छ केपी ओली, मैले गलत गरेँ, म उहाँको त्यो पार्टीको कार्यकर्ता, मैले गलत गरेँ भने मैले छुट पाउनुहुन्न। हामी कार्यकर्ता पनि गलत भयौँ, हामीले गलत गरेको खण्डमा नेतृत्वले गलत गरेको ठाउँमा गलत भन्न औँलाउन सकेनौँ कि त्यो हाम्रो कमजोरी भयो। सबभन्दा पहिला नेताले गलत गर्यो भने कार्यकर्ताले औँला उठाउनु पर्यो। सबै राजनीतिक दलका कार्यकर्ताहरूले तपाईँले यो गरेको गलत भयो भएन भन्ने ढङ्गले आवाज उठाउनु पर्यो। त्यो आज हुन सकेको छैन। मेरो नेताले जे भन्यो सही हो भने ताली पिटेँ मैले। आजको अवस्था त्यो रह्यो र त्यो हुनाले यो रूपमा विकसित हुनुभयो। भ्रष्टाचारको कुरो तपाईँले राजनीतिक दलका नेता कार्यकर्ताले जो भ्रष्टाचारको कुरा उठाउनुभयो,
हजुर, तपाईँको कुरा मैले एउटा बिचमा जोड्न चाहेँ। जुन तपाईँले अहिले भन्नुभयो पार्टी अध्यक्ष नेतृत्वकर्ताले जे भन्नुभयो त्यो कुरामा अरूले सबैले ताली बजाउने, त्यो त तपाईँकै पार्टीमा लागू छ नि त होइन? तपाईँको पार्टीलाई त एमाले होइन बामाले भनिन्छ नि त, अहिले पार्टीको नामै परिवर्तन भइसक्यो। जो आन्तरिक लोकतन्त्र तपाईँहरूको पार्टीमा त नाश भएर गयो भनिन्छ नि, जुन उदाहरण चाहिँ डाक्टर भीम रावल हुनुहुन्छ, उषा किरण हुनुहुन्छ, बिन्दा पाण्डे हुनुहुन्छ, उहाँहरूको समर्थनमा बोल्ने नेता कार्यकर्ता सयौंको सङ्ख्यामा कारबाहीमा पर्नुभयो कि भएन त?
तपाईँले नेकपा एमालेलाई बामाले भन्नुभयो, बा प्यारो नाम हो। नेकपा एमालेको इतिहासमा होइन कि नेपाली जनताको इतिहासमा बा हो उहाँ। कसैलाई भवन भन्न उहाँले बा भन्नु लगाए, माया आत्मभावले उहाँलाई बा भन्नेको हो। त्यसकारण उहाँको विषयवस्तु चाहिँ यो विषयवस्तु मैले भन्नुपर्दाखेरि तपाईँले पार्टीका नेता कार्यकर्तालाई चाहिँ अरू नेतालाई जसरी भीम रावलको बिन्दा पाण्डेको कारबाहीको विषयवस्तु तपाईँले उठाउनुभयो होइन, पार्टी अध्यक्ष उहाँ पार्टी अध्यक्ष, पार्टीभित्र गलत भएरै कारबाही भएको हो, गलत कुराहरू उठाउँदैमा कारबाही भएको हो होइन। भीम रावललाई लामो समयसम्म पार्टीले माया गरेकै हो, माया गरेर राखेकै हो। सधैँभरि भीम रावल बन्नुपर्छ भन्ने कन्सेप्ट पनि होइन यो मुलुकमा। सधैँभरि भीम रावलको प्याउ पनि होइन नेकपा एमाले, सधैँभरि ओलीको प्याउ पनि होइन नेकपा एमाले। यो मानेमा गलत भएरै कारबाही भएको हो, गलत नभइकन भीम रावल लगायतलाई कारबाही भएको होइन, गलत भएरै कारबाही भएको।
हस्त कार्यक्रमको निर्धारित समय सकिएको छ। यो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। आगामी तपाईँको राजनीतिक यात्रा एकदम सबल अबल बनोस्, जनताको लागि जनताको घर घरमा गएर जनतामुखी भएर काम गर्नुहोला, हाम्रो तर्फबाट शुभकामना छ।
ठिक छ, तपाईँले विशेष गरी नारी टेलिभिजनले मेरा विचारहरू राख्ने मौका दिनुभयो, विशेष गरी समग्र नारी टेलिभिजन लगायत तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्त धन्यवाद।
हस्त कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भन्ने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।